Hit the like button and subscribe to Kendra Bindu TV and don't forget to press the bell icon so you don't miss any updates. Keep watching and keep supporting.
यो सम्झना चाहिँ कहिले बिर्सिन नसक्ने हो क्या, वैशाख 12 गते भनेको।
नुहाउदा नुहाउँदै भाग्नु त भएन नि,
भागेको थिएँ।
लुगा लाउनु त भ्याउनु भयो।
फोन मात्र बोकेर भागेको।
भूकम्पले गर्दा छोरीको बिहे क्यान्सल भयो त्यति बेला है।
क्यान्सल भयो। अनि
धरामा जमानामा 2004मा चढाएको थिएँ एकचोटि। अनि अहिले भर्खर त्यही बाटो हिँड्दै आएको होइन, अनि अहिले चाहिँ छैन रहेछ।
अलिअलि खाइन्थ्यो त्यो टाइममा हल्का, अनि हिजोको ह्याङ छ कि भनेर बसिरहेको थिएँ। अनि यसो हेरेँ सबै हल्लिरह फेरि।
भूकम्प आउँछ होला भनेर सुतिरहेको थिएँ, साँच्चै नै बिहान त भूकम्पै आइरहेको रहेछ।
दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु। म छु कार्यक्रम प्रस्तोता सिमरन स्याङ्बो तामाङ र तपाईँहरू सबै नेपालीहरूलाई, नेपाली दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई थाहा भएकै कुरा हो कि वैशाख 12 गते 2072 को वैशाख 12 गते जुन एउटा महाविनाशकारी भूकम्प गएको थियो, त्यो भूकम्प गएको आज पुरा 3 पुगेर 4 वर्ष भइसकेको छ। भोलि 12 गते हो र त्यो बेलाको समयलाई, त्यो बेलाको क्षणलाई कसरी सम्झिन्छन् त, कसरी लिन्छन् त्यो क्षणलाई भन्ने विषयमा आज हामी यहाँनिर आउनुभएका केही दर्शकहरू, केही पब्लिकहरूसँग पब्लिक रिभ्यू लिन आएका छौँ। सो लाग्छौँ उहाँहरूको रिभ्यू कस्तो रहनेछ, उहाँहरू महाविनाशकारी भूकम्पलाई कुन रूपमा लिनुहुन्छ भन्नेतर्फ। हजुर नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो मुकेश शाक्य हो।
मुकेश शाक्यजी हुनुहुन्छ। वैशाख 11 गते आज, भोलि 12 गते लाग्दैछ।
हजुर
भूकम्प गएको पनि 4 वर्ष पुरा भइसकेको छ।
हजुर।
सो त्यो बेलामा जुन बेला वैशाख 12 गते भूकम्प गएको थियो, त्यो बेलामा तपाईँ थोरै स्मरण गर्नु, के गर्दै हुनुहुन्थ्यो त्यो बेला?
अब म त्यो बेला चाहिँ यता मन्दिर आएको थिएँ, प्रार्थना आएको थिएँ। अनि त्यो बेला चाहिँ म बाइकमै थिएँ। अब एकैचोटि हल्लायो होइन, मलाई त चाल पनि पाएन। अनि मान्छेहरू दौरादौड गरिरहेको थियो। अनि यसो हेरेको माथि माथि हेर्छ क्या सबैजना, अनि मलाई त थाहै थिएन। एकैचोटि अनि बाइक चाहिँ सट्ट घुमाएर लडेँ क्या म।
हजुर
लडेर अनि हतपत उठेको उठै सकेन, उठ्न नसकेपछि पछि चाहिँ अनि बुढी पनि थियो मेरो, अनि उहाँले बाइक उठायो, बाइक छोडिदियो छोडिदियो भन्दै थियो। म चाहिँ त्यहीँ बाइक उठाउने प्रयासमा थिएँ कि, तर उठाउनै सकेन। अनि बाइक चाहिँ त्यहीँ छोडेर म चाहिँ अन्त भागेँ। म त्यो बेला भैँसेपाटीमा थिएँ।
हजुर। घरमा त्यस्तो कुनै क्षति, धनजनको कुनै क्षति भएको भएन?
क्षति मेरो घरमा त खासै क्षति भएन, तर हाम्रो बुङबतीमा चाहिँ धेरै क्षति भएछ। तर मान्छे भनेको अब कमै क्षति कमै भयो होइन, मान्छेको मरेको भनेको कमै भयो
भूकम्पले त्यस्तो असर पारेन, तपाईँ भूकम्पलाई त्यस्तो नराम्रो रूपमा चाहिँ सम्झिनुहुन्न?
होइन। अब मलाई चाहिँ त्यो केही भएन, तर परेको मान्छेहरू त्यो थुप्रै छ, त्यहाँ मरेको पनि छ।
हजुर
हामीले निकाल्न पनि गएको थियौँ होइन, हामीले उद्धार पनि गरेको थियौँ। अब कुनै भित्र पसेको थियो, त्यो निकाल्यो पनि हामीले। तर यो सम्झना चाहिँ कहिले बिर्सिन नसक्ने हो क्या, वैशाख 12 गते भनेको। अब आज पनि आयो होइन, तर आज पनि मैले चाल पाएन, आज पनि म बाइकमै थिएँ। यस्तो घटना चाहिँ नहोस् भन्न चाहन्छु कि।
हस्, धन्यवाद। हस्, Okay, स्वागत छ तपाईँहरूलाई केन्द्रबिन्दु टिभीमा।
हस्, thank you.
Thank you.
हजुर, तिनैजनालाई स्वागत छ है।
Thank you.
वैशाख 12 गते भूकम्प गएको थाहा छ है तिनैजनालाई। सो त्यति बेलामा चाहिँ तपाईँहरू के गर्दै हुनुहुन्थ्यो, कसरी सम्झिनुहुन्छ त्यो पललाई?
ए त्यतिखेर त नुहाइरहेको थिएँ म त। बाथरुममा नुहाइरहेको थिएँ अनि हल्लाएको हो कि होइन जस्तो फिल भएको थियो। अनि हो रहेछ, त्यो घरमा एक्लै थिएँ, एकदम धेरै डर लागेको थियो।
नुहाउदा नुहाउँदै भाग्नु त भएन नि,
भागेको थिएँ।
लुगा लाउनु त भ्याउनु भयो।
फोन मात्र बोकेर भागेको टावल बेरेर।
अनि कति पछि चाहिँ तपाईँ फेरि ड्रेस चेन्ज गर्नको लागि जानुभयो त?
अनि त्यो ग्याप भएको थियो नि बिचमा, अनि त्यस पछाडि गएर अनि कपाल सपाल पखालेर म त पुरा साबुन साबुन के अरे
ए, साबुन सहितै भाग्नु।
अनि बिचको ग्यापमा नुहाएर अनि निस्केको।
कति दिनसम्म चाहिँ घरभन्दा बाहिरै बस्नुभयो त?
3 दिन होला।
3 दिनसम्म। ओके, एकदमै रमाइलो घटना रहेछ सर तपाईँको।
रमाइलो छ।
तपाईँ चाहिँ के गर्दै हुनुहुन्थ्यो?
खाना खाँदै थिएँ।
थालै बोकेर भाग्नुभयो क्या तपाईँ चाहिँ?
होइन होइन होइन, त्यो दिन स्याटरडे पनि थियो नि त। अनि सबैजना हामी दिदीबहिनीहरू सबै मजाले मम्मीहरू खाना खाइरहेको थियो कि भुइँमा बसेर। अनि एकचोटि कस्तो लाग्यो, मम्मी के भइरहेको छ, किन हल्लिरहेको छ भनेको त त्यो भन्दा नपाउँदै पुरै भागिहाल्यो नि त। अनि ज्याकेट लगाएको थिएँ, दिदीबहिनीहरूले सबै ज्याकेटमा पुछिदिएर क्या मेरो त
ला।
त्यो भयो। अनि त्यसपछि हजुरबाहरू आउनुभयो माथिबाट, अनि बाहिर निस्क्यौँ भन्नुभयो, अनि बाहिर गएँ, अनि स्कुलमा बसेँ।
त्यही हो, 3 दिनसम्म।
त्यस्तो कुनै नराम्रो दुःखद घटनाहरू त घटेन नि फ्यामिलीमा, रिलेटिभ्समा केही पनि भएन है?
नाइ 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 नाइ, भएन, केही पनि भएन, सब रमाइलो भयो, क्याम्पिङ भयो भनौँ न हामीलाई त
भनेपछि रमाइलै भएछ तपाईँलाई त।
क्याम्प जस्तै भएको
बाहिर।
ओके, हजुर चाहिँ के गर्दै हुनुहुन्थ्यो?
थियो।
म त मुभी हेरिरहेको थिएँ, भाइसँग बसेर मुभी हेरिरहेको थिएँ क्या, अनि चप्पल सप्पल नलाइकन एक दौडेँ।
भाइलाई पनि बिर्सिनु भयो कि क्या हो?
होइन होइन, भाइ र म चाहिँ टुवानै परिरहेको थिएँ कि ला भूकम्प गयो कि के भयो भनेर होइन। त्यही अनि ड्याडीले दौड्यु दौड्यु भनेपछि अनि दौडेको।
हजुर चाहिँ कति दिनसम्म बाहिर बस्नुभयो त?
म त त्यस्तै एक हप्ता त्यस्तै होला।
एक हप्तासम्म बस्नुभयो, धेरै डरछिरो आउनुहुँदो रहेछ।
अँ होइन कि त्यहाँको त्यो घरै नि कस्तो हल्लिरहेको थियो, अनि घर ठुलै थियो कि, अनि त्यही भएर अनि बाहिरै बसेँ।
योभन्दा अगाडि चाहिँ त्यस्तो भूकम्प गएको फिल भएको थियो कि थिएन भन्नाले त्यस्तो कुनै हुन्छ नि त, त्योभन्दा अगाडि पनि त कतिवटा भूकम्प त गयो होला नि त, गयो होला होइन गएन?
अँ सबसे त्यही वैशाख 12 नै हो सबसे डेन्जर त।
त्योभन्दा अगाडि चाहिँ भूकम्प यस्तो हुन्छ भनेर थाहा थिएन हजुरलाई?
अँ थाहा थिएन।
थाहा थिएन है?
त्यस्तो डेन्जर हुन्छ भनेर चाहिँ थाहा थिएन।
अँ अँ बच्चामा चाहिँ गएको थियो क्यारे है, हामी
तर एक्सपिरियन्सै गरेको थिएन।
अँ।
बच्चा हुँदा चाहिँ।
ओके, आज भूकम्प गएको चाहिँ थाहा पाउनुभयो कि थाहा पाउनु?
अँ सुतिरहेको थियो।
के गर्दै हुनुहुन्थ्यो?
सुतिरहेको थियो।
खाटैबाट भाग्नुभयो कि आज पनि?
अँ सपना जस्तै लागेको थियो।
एकदमै डर लाग्यो आज।
अँ।
फेरि पनि भूकम्प आयो त्यस्तै आउँछ जस्तो लाग्छ कि लाग्दैन?
लागिरहेको छ।
अँ, लाग्छ नि।
लाग्छ है, डर लाग्छ।
अँ, डर लाग्छ। आज त अब फेरि अस्ति नैको जस्तै भइसक्यो जस्तो फिल भएको थियो। त्यति ठुलो चाहिँ गाह्रो रहेछ, एकदम धेरै ठुलो हल्ला जस्तो फिल भएको थियो नि।
है।
Okay, thank you so much, thank you.
Thank you.
हजुर नमस्ते आमा, हजुरको नाम के हो?
नमस्ते, मेरो निर्मला रूपाखेती।
निर्मला हुनुहुन्छ।
निर्मला
वैशाख 12 गते भूकम्प आएको थाहा छ है हजुरलाई?
थाहा छ हजुर।
आज अब भोलि 12 गते हो, 4 वर्ष पुरा भइसकेको छ।
हजुर हजुर।
सो त्यति बेलामा कसरी स्मरण गर्नुहुन्छ त्यो सम्झनाहरू?
होइन, त्यो त मलाई पनि पहिला पहिलाको याद त थिएन, म त 19 सालको मान्छे होइन भन्दाखेरि अनि पहिला पहिला आयो आयो भनेर भन्थ्यो, मम्मीहरूले भन्नुहुन्थ्यो। अहिलेसम्म त्यस्तो रेकर्ड भनेपछि हामीले गरेकै थिएन क्या। अनि एकैचोटि भयो। म चाहिँ मेरो छोरीको बिहा 12 गते थियो, के अरे 17 गते थियो, निम्ता मान्न भनेर यता ताचाल गएको थिएँ। अनि अर्का घर आयो अरे। अनि हामीले चाहिँ के घरको त्यस्तो ढोकामुनि बस्नुपर्छ, ढोकामुनि बस्नुपर्छ भन्थ्यो। अनि ढोकामुनि बसिरह है। पहिला चाहिँ अनि गेट लागेको थिएन, गेट लागेर अनि गेटै खोल्न सकेन, बाहिर निस्केर आउनु भनेर लाग्दाखेरि गेटै खोल्न सकेन। अनि त्यो ताचालतिर त जम्मै चिरिएको थियो कि नानु, सबैतिर चिरिएको थियो। अनि त्यो भएको हुँदाखेरि अनि बल्ल बल्ल तिनजनाले भएर गेट खोलेर म निस्केँ। पाहुना लाग्ने गएको थिएँ, ढोका के अरे छोरीको बिहाको लागि निम्ता गर्न गएको थिएँ। अनि यस्तो घटना चाहिँ अहिलेसम्म सुनेकै थिएन। अनि
भूकम्पले गर्दा छोरीको बिहे क्यान्सल भयो त्यति बेला है?
रोक्यो, क्यान्सल भयो। अनि हजुर जेठमा मात्रै भयो, जेठमा मात्रै भयो।
जेठमा मात्रै भयो। फेरि भूकम्प आउँछ भनेर डर लाग्छ कि लाग्दैन हजुरलाई?
होइन, मलाई त खास भनौँ भने होइन, मऱ्यो भने सबैजना मर्ने हो होइन त, मलाई त डर त लाग्दैन, किनभने एकजना मात्रै पर्ने होइन, होस् भन्ने जस्तो लाग्छ होइन त खास।
हजुर धेरै धेरै धन्यवाद आमा हजुरलाई, धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि है। हस्।
हजुर।
त वैशाख 12 गते चाहिँ लास्ट इयर चाहिँ म यहाँ थिएन होइन, म न्युयोर्कमा थिएँ। अहिले म छुट्टीमा आइरहेको होइन। अनि त्यो बेलामा चाहिँ त्यही त फेसबुक यताउताबाट चाहिँ अब त्यो बेलाको चाहिँ अब थाहा छ नि, त्यो बेला सबै अब फ्यामिली अथवा फ्रेन्ड्सहरूसँग यताउति कुरा गर्ने सोध्ने त्यही हो होइन। तर त्यो बेलाको अब लाइभ चाहिँ अथवा मतलब डाइरेक्ट चाहिँ मैले फिल गर्नु पाएन, तर I can feel त्यो बेला के भएको थियो भन्ने कुरा चाहिँ।
तपाईँको रिलेटिभ्सहरू त यहीँ हुनुहुन्छ होला, उहाँहरूको त्यस्तो कुनै नराम्रो दुर्घटनाहरू घट्यो कि घटेन?
मैले चिनेकोहरू चाहिँ उहाँहरू खासै कसैलाई पनि के भएन होइन। तर अब अहिले म यहाँ छु होइन, मेरो इनलजहरू अनि उहाँलाई घुमाउँदा हेरेको अब यहाँ अब बसन्तपुरमा सबै देखेँ नि त भत्किएको सबै, त्यो देख्दा चाहिँ अब हामीले बच्चादेखि देखिरहेको कुराहरू सब बिग्रियो होइन। त्यो देखेर चाहिँ अब नराम्रो लाग्छ।
धरहरा चढ्नु भएको थियो कि थिएन पहिला?
धरामा जमानामा 2004मा चढाएको थिएँ एकचोटि होइन। अनि अहिले भर्खर त्यही बाटो हिँड्दै आएको होइन, अनि अहिले चाहिँ छैन रहेछ।
अनि तपाईँ अब फरेनमा बसे पनि नेपाली हुनुहुन्छ, नेपालमा त्यस्तो दुर्घटना घट्यो भन्दाखेरि चाहिँ बाहिर बस्दाखेरि कस्तो फिल हुँदो रहेछ? त्यो एउटा नेपालको माया हुन्छ नि त।
त्यो बेलामा चाहिँ हामीलाई एकदमै नराम्रो लाग्यो, किन भन्दाखेरि अब हामी त जन्मिएको हुर्किएको ठाउँ हो नि त यो होइन। प्लस अब 10,000भन्दा बढी नेपालीहरू चाहिँ एकै दिन बित्नुभयो, त्यो चाहिँ एकदम ठुलो लस हो होइन। त्यो चाहिँ जसलाई पर्छ त्यो मान्छेलाई मात्रै फिल हुन्छ कि, हामीले त यहाँ बोल्दा त्यति फिल हुँदैन, तर स्टिल हामीलाई फिल चाहिँ हुन्छ।
जुन वैशाख 12 गते भूकम्प आएको थियो, आज भोलि 12 गते हो, सो अब 4 वर्ष भइसकेको छ। सो त्यति बेलामा चाहिँ तपाईँ के गर्दै हुनुहुन्थ्यो, त्यो बेला कसरी स्मरण गर्नुहुन्छ?
ए म चाहिँ न्यु रोडमा थिएँ, साथीको सामान पहिला उहाँ कलेजमा आइरहेको थिएँ, उहाँ त्रिचन्द्रबाट यहाँ सामान लिन भनेर यहाँ न्यु रोड आइरहेको बेला 4-5 तलाको माथि माथि थियो। अब कसरी भनौँ,
कतिको डर लाग्यो?
डर त अब लाग्यो नि, धेरै लाग्यो।
त्यस्तो कुनै क्षति, कुनै त्यस्तो घटनाहरू घट्यो कि घटेन त फ्यामिलीमा अथवा रिलेटिभ्समा, गाउँमा?
फ्यामिलीमा कसै घटेन, वरिपरि अरू चाहिँ घट्यो नि, अरू धरहराहरू अब वरिपरि अब घरहरू गए।
तपाईँ चाहिँ के गर्दै हुनुहुन्थ्यो त त्यो बेला?
ए म चाहिँ एउटा साइडमा थिएँ होइन, एउटा साइड भन्दा पनि मेरो एउटा साइड थियो होइन, साइडमा जस काम भइरहेको थियो, ढलानको तयारी थियो होइन।
एउटा साइडमा।
अनि खाना खाएर बाहिर खाना खाएर बसिरहेको थिएँ, एक्कासी कम्पाउन्ड आयो क्या। कम्पाउन्ड आउँदाखेरि के भएछ भने, अनि अलिअलि खाइन्थ्यो त्यो टाइममा हल्का, अनि हिजोको ह्याङ छ कि भने बसिरहेको थिएँ। अनि यसो हेरेँ सबै हल्लिरह फेरि, अनि भूकम्प आयो भनेर यसो रुमभित्र बसिरहेको थिएँ, भूकम्प आयो भने बाहिर गएको रुखहरू हल्लिरहेको रहेछ क्या। म दाङमा थिएँ त्यतिखेर, साइड थियो मेरो होइन, हल्लिरहेको रहेछ। अनि त्यतिखेर यता बहिनी यता थियो, अनि फोन गरेँ मैले, बहिनीलाई फोन गरेँ, लागेन। अनि उताको एकजना दिदीले ल धरहरा गयो रे भने, अनि कस्तो डर लाग्यो मलाई त होइन, धेरै हल्लिरहेको थियो, जमिन पनि अनब्यालेन्स भइरहेको थियो होइन। त्यस पछाडि त्यस्तै हो। अनि सबैतिर फोन गरेँ, लागेन, एकदम बिजी थियो। त्यस्तै भनौँ न। अब
तर भूकम्प त त्यो एक दिन मात्रै नभएको धेरै दिनसम्म पनि आइराख्यो नि त। सो त्यति बेलासम्म चाहिँ तपाईँहरू बाहिर बस्नुभयो अथवा घरभित्रै बस्नुभयो, कसरी चाहिँ आफूलाई सर्भाइभ गर्नुभयो?
त्यो टाइममा हामीहरू सबै त्यो भूकम्प गइसकेपछि हामीहरू चाहिँ अलिकति घरभन्दा त्यो हाम्रो क्याम्पभन्दा अलिकति बाहिरतिर त्यतै चौर थियो होइन, त्यतैतिर बस्यौँ हामीहरू होइन। केही समयलाई त बाहिरै बस्यौँ,
कति दिनपछि चाहिँ घर छिर्नुभयो? दिन अथवा घन्टा भनौँ न।
छिरिन्थ्यो बाहिर राति त भित्रै मतलब बाहिर बसिन्थ्यो होइन, टाइम टाइममा गइन्थ्यो, भित्र चाहिँ गइन्थ्यो। त्यसै डर चाहिँ लागिहाल्थ्यो नि त्यतिखेर, भूकम्प कम्पाउन्ड आइराख्ने क्या टाइम टाइममा होइन, हल्का मनमा डर चाहिँ लाग्ने।
ओके, आज भूकम्प आएको चाहिँ थाहा पाउनुभयो कि थाहा
मजाले सुतिरहेको थिएँ बिहान होइन, मजाले सुतिरहेको थिएँ। अनि भागेन, मलाई डर लाग्दैन, कस्तो भनेपछि बानी भइसक्यो।
भाग्नुभयो कि भाग्नु भएन त?
सुतिरहेको थिएँ, ट्याक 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 दुई तिनवटा झट्का आएपछि उठेँ, दाइ भूकम्प आयो भने बहिनीले, अनि यसो आओस् भने, अनि हेरिरहेको थिएँ एकछिन, फेरि एकछिन पछि पनि आयो नर्मल, बाहिर कराइरहेको थिएँ मान्छेहरू, त्यस्तो केही लाग्दैन, बानी भइसक्यो।
Okay, thank you so much, thank you.
Welcome.
Baishakh 12 गते भूकम्प गएको थाहा छ आमालाई है?
पुरै थाहा छ।
त्यति बेलामा तपाईँ के गर्दै हुनुहुन्थ्यो?
त्यो मन्दिरमा बसेको थिएँ।
मन्दिरमा बसिरहनु भएको थियो, एक्लै हुनुहुन्थ्यो?
नाति नातिना दुइटा थियो। नाति चाहिँ उता गयो, ठुलो मन्दिरमा गयो। अनि त्यसपछि घर गएछ, त्यो बिचरा त्यो बालखानी एक्लै भयो। नातिनी थिए मसँग। त्यो शिव पार्वती मन्दिरमा हामी नातिनी बुढिया थियौँ। अनि म त त्यहीँ बस्या बसै भैँचालो भइहाल्यो।
अनि वरपरको सबै घरहरू मन्दिरहरू ढल्यो नि त, अनि तपाईँ भाग्नु भएन?
सबै देख्यो नै भागिनँ म, त्यहीँ मन्दिरमै बसेँ। नानी चाहिँ अति आमा आमा भने, म त्यहीँ थिएँ, अरू कोही थिएन, एक्लै थिएँ।
त्यो भूकम्पभन्दा वैशाख 12 गतेको भूकम्पभन्दा पहिला अर्को भूकम्प पनि गएको थियो नि त 90 सालमा, त्यो थाहा छ कि थाहा छैन तपाईँलाई?
नै म 6 सालको हो, 90 सालको त कहाँ थाहा हुनु।
ए 6 सालको तपाईँ। तर त्योभन्दा अगाडि सानो सानो भूकम्पहरू गइरहेको थियो नि त, अहिलेसम्म थाहा छैन है?
त्यसमा त्यति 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 डर लाग्दैन थियो।
आज भूकम्प गएको थाहा पाउनुभयो?
नै बुहारीले भन्थे पसलबाट गएर, आमा भूकम्प आयो थाहा पाउनुभयो भन्थे। नै मैले थाहा पाइनँ भने, त्यही भन्दैछन्, म पनि थाहा भएन भन्दै थिएँ।
भूकम्प जाँदाखेरि कति दिनसम्म बाहिरै बस्नुभयो त तपाईँ, कि भित्र सुत्नुभयो?
नै 2-4 दिन बाहिर बस्यौँ। त्यसपछि गाउँमा गयौँ, सबै छोराबुहारी सब गाउँमा गएर बस्यो 2-3 महिना। छोराबुहारी अलि छिटो आए, म अलि 2-3 महिना अझै बसेँ।
घर परिवारमा आफन्तमा त्यस्तो कुनै घरहरू भत्किने नराम्रो घटना घटेन है?
नै हाम्रो परिवारमा कसैलाई केही काँडाले कोतारे केही छैन, एकदमै राम्रो छ, सबैलाई ठिक छ। कोही यस्तामा पऱ्यो भने हाम्रोमा घरमा न माइतीमा नि कसैलाई भएन।
ए हस् त आमा, हस्, धन्यवाद तपाईँलाई।
हस् ल।
वैशाख 12 गतेको भूकम्प तपाईँलाई राम्रोसँग थाहा छ होला, त्यति बेलामा के गर्दै हुनुहुन्थ्यो, कसरी सम्झिनुहुन्छ त्यो दिनलाई?
म चाहिँ त्यतिखेर चाहिँ मलेसियामा एयरपोर्टमा काम गरिरहेको थिएँ। अनि एकैचोटि चाहिँ भूकम्प आयो अरे भन्ने चाहिँ एउटा साथी उता कताको भने इलामतिरको साथीले भन्दै थियो, ल धरहरा त ढलिसक्यो, कति मान्छेहरू मरिसक्यो भनेर उसले भन्यो कि। अनि फोन गरेको, फोन गर्दाखेरि फोन पनि लागेन त्यतिखेर एकैचोटि। अनि फोनसोन गरेँ, अनि यस्तो यस्तो भयो, यति मान्छे मऱ्यो भने त्यस्तो मात्रै थाहा भयो। अब नेपालमा त्यति थाहा हामी थिएनौँ, त्यही भएर
तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो?
म दुबई थिएँ।
दुबईमा हुनुहुन्थ्यो।
हजुर,
तपाईँलाई पनि थाहै
त्यही नै हो, थाहै भएन। हामी
त्यही थाहा नै।
भएन?
ड्युटीमा बिजी थियौँ, थाहा नै भएन।
तर हिजो बेलुका चाहिँ मलाई आज बिहान भूकम्प आयो अरे भन्थ्यो, मलाई थाहा चाहिँ भएन होइन।
अनि हिजो बेलुका उता फिलिपिन्सको एउटा न्युज हेरिरहेको थिएँ मैले, त्यो चाहिँ के भूकम्प आएर चाहिँ यति के के भयो भनेर चाहिँ यो न्युज हेरिरहेको थिएँ। नभन्दै बिहान साँच्चै नै भूकम्प आएछ, भूकम्प आउँछ होला भनेर सुतिरहेको थिएँ, साँच्चै नै बिहान त भूकम्पै आइरहेको रहेछ। अब यो न्युज हेर्दाखेरि चाहिँ
भोलि त अब 4 वर्ष पनि
भोलि त अब भूकम्प ह्याप्पी युनिभर्सिटी हो कि के के भनेर पनि, Happy birthday के के भनेर पनि हालेर आएको थिएँ यहाँ न्युजमा।
happy birthday. Okay, thank you so much, thank you. तपाईँ के गर्दै हुनुहुन्थ्यो भूकम्प आउँदा?
भूकम्प आउँदा म ढलानमा थियो।
ढलानमा हुनुहुन्थ्यो? काम गर्दा गर्दै त्यसरी भूकम्प आयो, अनि कतिको त्यति बेलामा कस्तो फिल भयो त तपाईँलाई, कस्तो लाग्यो?
त्यो बेलामा त धन्न सालले नै ज्यान बचायो। त्यो बेलामा त।
तपाईँ घरभन्दा माथि हुनुहुन्थ्यो कि तल हुनुहुन्थ्यो?
माथि नै थियो, हामी माथि छतमै थियो।
अनि छत भनेपछि त धेरै नै हल्लायो, कसरी तल झर्नुभयो?
छत भन्नाले एक तलामा एक तला ढलान हुँदै थियो। अनि त्यहाँ ढलानमा मसला दिँदै थियो। अनि त्यहाँबाट ल भूकम्प आयो भन्न थाल्यो। अनि एकैचोटि हल्लाउन थाल्यो। अनि त्यहाँबाट सबैजना हाम फालेको थियो। अनि एकजना दुईजना हामी त्यहीँ मऱ्यो।
त्यहीँनिर।
अनि त्यहाँबाट हामी भाग्दाखेरि अलिकतिले टाउको फुटेन मेरो। अनि त्यहाँबाट भाग्यो। अनि त्यहाँबाट ज्यान बचाएपछि अनि त्यहाँबाट हामी यता पार्कमा आएर बसेको।
ओके, त्यो बन्द जुन घर तपाईँहरू बनाउँदै हुनुहुन्थ्यो त्यो घर नै भत्क्यो?
सबै भत्किहाल्यो नि सबै।
घर नै भत्क्यो है। अनि घर परिवारमा आफन्तजनमा त्यस्तो कुनै घटनाहरू घटे कि घटेनन्?
हाम्रो त्यस्तो भएन।
भएन है। आज भूकम्प आएको चाहिँ थाहा पाउनुभयो कि थाहा पाउनु भएन?
खै हिँडिरहेको थियो त, त्यति थाहा याद भएन।
थाहा पाउनु भएन। हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
हस् त।
वैशाख 12 गते भूकम्प गएको हजुरलाई राम्रैसँग थाहा छ है।
थाहा छ, थाहा छ।
त्यति बेलामा के गर्दै हुनुहुन्थ्यो, कसरी सम्झिनुहुन्छ त्यो पललाई?
हामी त यही बसन्तपुरमै थियौँ होइन, यहीँ नै। अब त्यो एउटा सपना जस्तै भयो त्यो भूकम्प।
हजुर, ओके। यहाँ आएका अब यस्तो तपाईँकै अगाडि यत्रो संरचनाहरू भत्कियो, कस्तो अब एकदमै कस्तो डर लाग्दो अथवा कस्तो?
डर त डर लागिहाल्यो नि होइन, तपाईँको अब जमिनै फाट्ला कि भन्ने डर भयो। अब हामी त जस्तो पानीमाथि बसेको जस्तो होइन, एउटा ट्युबमा बसेको जस्तो भयो क्या त्यो भूकम्प जाँदाखेरि ढलफल ढलफल गयो होइन। अनि सबै संरचनाहरू सबै भत्किँदाखेरि डर त भइहाल्छ, अब ज्यान जोगाउनु मुस्किल भयो भन्ने जस्तो भयो
त्यति बेलामा तपाईँले आफ्नो आँखाले प्रत्यक्ष मान्छेलाई होइन अब यस्तो संरचनाले थिचेको पुरेको देख्नुभयो?
होइन। त्यस्तो पुरेको त देखिएन होइन। हामी यो काष्ठमण्डपमा चाहिँ धेरै मान्छे परेछ भनेर त्यहाँ चाहिँ उद्धारको लागि हामी गएको थियौँ कि। हेर्न जाँदाखेरि अब कतिपय मान्छेहरू थिचेर उ भइरहेको थियो, अलिक काँसहरू पन्छाउने अनि सहयोग त गरियो हो हेर्नु।
तपाईँको आफ्नो परिवारमा आफन्तजनमा त्यस्तो कुनै घटनाहरू?
मेरो आफन्त जन्म, मेरो चाहिँ घर त्रिशुली होइन, त्यहाँ मेरो आफन्त जन्म हुँदाखेरि मेरो दाइको छोरीको छोरो नाति भनौँ न एकजना पऱ्यो। त्यो चाहिँ घरमै थिचेर मरेको, मावली आएको बेलामा घरभित्र रहेछ, अब त्यो त्यसमा थिचेर मऱ्यो एकजना मऱ्यो।
आफ्नै घर?
हजुर, आफ्नै घरभन्दा मामा घरमा आएको थियो होइन। मामा घरमा आउँदाखेरि अब त्यहीँ बसेछ, भित्र रहेछ, बाहिर निस्किन भ्याएन, अरू निस्कियो ऊ चाहिँ निस्किनु भ्याएन। त्यही 11-12 वर्षको केटो थियो।
ओके, धन्यवाद तपाईँलाई।